नमस्ते सबैजनालाई। 82 चैत 16 गतेको दिनमा हाम्रो फोर्थ जिआर पल्टनको दिदीबहिनीहरूसँग भेटघाट हुँदा र दिदी हजुरले एक दुई शब्द यसो भनिदिनुहोस् त।
सर्वप्रथम सबैलाई मेरो नमस्कार। यहाँ जति पनि उपस्थिति हुनुभएको, आज हाम्रो त्रिवेणी त्योहारमा हामीहरू सामेल हुन पाउँदा, दिदीबहिनीहरूसँग भेट गर्न पाउने अवसर पायौँ, यसमा धेरै नै खुसी लाग्यो। आज चाहिँ नि हामी चैत्र 16 गतेको दिनमा चाहिँ नि अब हामी यहाँबाट चाहिँ निस्किँदैछौँ सबैजना दिदीबहिनीहरू र अरू चाहिँ नि कार्यक्रमहरू फेरि दिँदै गरौँला। धन्यवाद।
ल, यहाँ भएको कार्यक्रमहरू देखाउँदै अहिले हाम्रो नास्ता सुरु हुँदै, ब्रेकफास्ट खाना, सरी नास्ता लिँदै अब बनारसबाट फोर्थ जिरो पल्टनको साहब म्याम दिदीबहिनीहरू
ल ल म्याडम, खिच्नुहोस् खिच्नुहोस्, ल ल, thank you.
घर जानको लागि रेडी अवस्थामा र हामीहरू खाजा
होइन होइन, सबैलाई हो।
ए होइन कि सबै पाएको, मैले नपाएको भएर।
नै तपाईँको मेरो लिस्टमा नाम थिएन कि।
ए।
त्यही त। ल, रोका साहबलाई भन्ने ल, शिरीष भाइले
हाम्रो नास्ता लिँदै दिदीबहिनीहरू बिहान अब जाने क्रममा नास्ता त लिनु पर्यो होइन।
नालीमा यता।
खै बसौँ हौ। ब्रेकफास्ट हामी लिँदै अब हामी आफ्नो पोखराको घर जाँदै,
पोखरा जाने, आफ्नो बसेरमा जाने भने बस्यो भने आफ्नो घर जाने, नेपाल जाने।
आफ्नो घर जाने, अनि फेरि बिहानको ब्रेकफास्ट खाँदाखेरि
खोज्नै खोज्नु भयो।
केही हुन्न, देखेर केही हुन्न। हामी पनि खाजा लिँदै है, अब लास्ट बनारस छोड्ने क्रममा छौँ हामी, अब अन्तिम अन्तिम चरणमा यो है बुढा।
ल ल, धन्यवाद, खाजा पाउनुभयो। ए हामी त जाने अब पोखरा जाने तर्खरमा खाजा ल्याइदिनु भयो अनि हामी खाजा लिँदै यहाँ चौतारामा सबै सामान प्याकिङ भइसक्यो बसमा। अब केही कति राम्रो देखिने यसरी।
ए मैले त्यो क्याप त उतो गरेको छैन, मिलाउँछ भन्ने कुरा।
चाहिँ पल्टनले पल्टनको एसएमई म्याडम सब पल्टनकोले गरेर राम्रो, एकदम राम्रो प्रोग्राम भयो। त्यसैको सानो भिडियो है यो चाहिँ, जसको मोबाइल छ सेयर गर्नु होला। एकदम राम्रो सक्सेसफुल हाइफाई प्रोग्राम भयो। ल सबैलाई बधाई छ। ल।
अल्मोडातिर के यहाँ त म त आएन नि त।
सफा कति राम्रो
है।
रमाइलो लाग्यो फोर्थ पल्टनको दिदीबहिनीहरूसँग भेट्न पाउँदा।
पल्टनै जस्तो भयो है, कति रमाइलो खुसी भयो, पल्टन बसे जस्तै भयो।
पल्टन बसे जस्तै भयो।
म त पल्टन नबसेकोलाई बेसरी खुसी भएको छु म त झन्।
दुई लाउर गर्ने दिदी भन।
दुई लाउरो म त।
हामी पनि आएन, बसेन। सासु जेठाजु आएर लोडा माङ्गा बुढा बुढी हाम्रो
पनि।
सुधार खुमबहादुर साहबले जो बुटवलको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले धेरै नै मेहनत गरेर हाम्रो बस जो छ नि एकदम कम्फर्टेबल थियो बस, उहाँले त्यो हामीलाई उपलब्ध गराउनु भयो। र यति मात्रै नभइकन हाम्रो एउटा सेयर गर्ने हिसाब किताबले हामी पोखराको कम्ती थियौँ, टोटल 19 जना मात्रै, सम्पूर्ण साहबहरूले आपसमा सेयर गरेर हामीलाई पनि त्यो सेयर कम्ती आएको कारणले गर्दाखेरि हामी बुटवलको साहबहरूलाई खुमबहादुर साहब लगायत बहत्तर नारायण साहब र सम्पूर्ण बुटवल भैरवाको साहबहरूलाई हामी सम्झन चाहन्छौँ। र यही क्रममा साहब यो
त्यसमा रिसेप्सन टी पार्टी पनि हो साहबको, रिसेप्सनमा टी पार्टी
त्यो पनि हो साहब।
छुट नछुटाउनु।
र फोरथर्डको इतिहास जो छ नि हामीले पल्टनमा जसरी लेख्थ्यौँ त्यो कोही इन्टरनेटको धेरै रेफरेन्सबाट यो तयार गरेको छ। यसको एउटा पन्ना कता राखिएको, सरी, अहिले साहब नआउँदै यो हाम्रो कार्यक्रम पनि गरौँ भनेर साहब यो मैले प्रिपरेसन गरेको साहब, यो पल्टनको इतिहास छ। र अहिलेसम्मको सुर्ता साहबहरू पल्टनले कहाँ कहाँ काम गर्यो, अहिलेसम्म पल्टनको सिओ साहब र म एउटा आइएनटीको विद्यार्थी हुनको कारणले गर्दाखेरि साहब मैले यो प्रिपरेसन गरेको थिएँ।
फोटोकपी गरे हुन्छ।
यही तरिकाले बुटवलमा बनाउनु होला। यो
पुरानो मायाहरू छुट्न गाह्रो
यसमा अलिकति कम्बिनेसन कार्डहरू जो अहिले अपडेट भइरहेछ साहब, त्यसको लागि र एउटा सिओ साहबको नाम एमेन्ड गर्न भुलेछ, त्यो चाहिँ गरेर यो हजुरलाई मैले टक्राएँ साहब, यो कृपया साहबले दिएको अनि संस्थापक अध्यक्षज्यू सुरमेन्द्र प्रेमबहादुर छेत्री साहबलाई मैले दिन चाहन्छु।
फोटो
ल अनि बहिनी मेम साहबहरू आइदिनु, 72 साहबको उसको
ल धन्यवाद। ल
मेम साहबलाई बोलाउनु, साहबलाई लगाइदिनु, साहब लगाइदिनु, लगाइदिनु, लगाइदिनु
ल हुन्छ।
ल धन्यवाद बहिनी, सँगै बस्यो, अब चिनजान भयो।
फोटो।
अब
अनि
ओहो तिमी पनि
खै 72 नारायण साहब उपाध्यक्षज्यू हाम्रो भन्दा के अरे नारायण छन्, अत्यन्तै एक्टिभ मान्छे, एकदमै लगाइदिनु, होइन हजुर लगाइदिनु।
लगाइदिनु बुटवलको उपाध्यक्ष।
अनि बहिनी मेम साहब कता जानु, बहिनी कता जानुभयो? म्याडम कलावती।
हाम्रो कहाँ छ?
ए ए
हाम्रो कहाँ छ?
र साथसाथै यो एउटा किताब
सधैँ यसरी हाम्रो मिलन भइरहोस्, सधैँ वर्षौँ वर्ष हामी यसरी आइरहन पाऊँ।
छ साहब, किताब छ मेरो आफ्नै बहिनीले लेखेको छ, मौन सुस्केर भन्ने, विशेष गरी नारी सम्बन्धी, यो दुईवटा मात्रै लिएर आएँ साहब। साहब एउटा हजुरले पकाउनु छ, एउटा साहबलाई पकाउनु, एउटा म साहबलाई दिन्छु।
एउटा फोटो यसबाट नि हजुर यता आउनु बाबु लौ त,
साहब दिनु साहब।
फोटो खिच्ने के हेर्नु, उसैले यहाँ प्राइज दिएको रहेछ, उहाँ बसेको
चुप लाग्नु है हजुर। लिएर त फोटो खिच्ने भनेको
साहबले 72 साहबलाई दिनु साहब।
एकछिन है, उहाँ फोटो आउँदैछ नि
अनि यहीँ पनि, यहीँ यहाँ पठाउनु।
होइन, त्यही ल नानी फोटो खिच्दा
Thank you साहब।
ल thank you धन्यवाद।
धेरै धेरै धन्यवाद। हामीलाई यसो कहिले कहिले पोखरा आउनु, यस्तै फेरि यो पावन अवसर उपलब्ध गराइदिनु होला।
होइन, मैले धन्यवाद ज्ञापन गर्छु कि सबैलाई अलिकति एउटा धन्यवाद ज्ञापन मात्रै गर्नु।
हामी अब पोखरा तयारी जानको लागि तयारी अवस्थामा बिहान ब्रेकफास्ट खाएर फेरि अहिले फेरि अर्को नास्ता खाने तयारीमा।
आज हामी 27देखि 30 गतेसम्म यहाँ उपस्थित भइरहेको थियौँ। हाम्रो पोखरा टिमको आदरणीय अध्यक्षज्यू, पूर्व अध्यक्ष श्री प्रेमबहादुर साहब लगायत हाम्रा सम्पूर्ण पोखरा टिम र बुटवल टिमको सम्पूर्ण साहबहरू, मेम साहबहरू, भाइहरू र बहिनीहरू, म पहिले पुनः सबैलाई नमस्कार नमस्कार मैले भन्न चाहेँ, स्वीकार्नु होला।
दिदी आउनु आउनु दिदी।
सर्वप्रथम त बुटवल हामी लुम्बिनी प्रदेशकै भनौँ 4-5 जिल्ला हामी जोडिएका छौँ। लुम्बिनी प्रदेशकै तर्फबाट पोखरामा बस्नुभएका हाम्रा पोठर गोर्खा र पोखरा सम्पूर्ण बुबाहरूलाई म धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र तपाईँहरूले आज माया गरेर यो फोठर बुटवललाई यो आज एउटा मायाको चिन्ह या एउटा उपहार दिनुभएको छ, साँच्चै नै एउटा गर्वको कुरा हो। हामीले अलिक त्यही बेलामा यस्तो पाएन होला, त्यसमा फेरि हामी कहीँ यस्तो मौका परेपछि हामी फेरि पनि बसौँला। यो के भन्छ मायाको चिन्ह पाउँदाखेरि हामी बुटोलवासी अति नै खुसी भएका छौँ। र विशेष गरेर यहाँ अब जाउँ त नि, अब हाम्रो ब्रिगेडियर चन्द साहबले निम्तो गर्नुभएको थियो 20 फरवरीभन्दा पहिला। यो सूचना प्रवास सहायक सबैलाई पनि हामीले गरेछौँ, उहाँ साहबले पनि धेरै गर्नुभयो, मैले पनि गरेँ। गर्दा गर्दाखेरि अब जे जति यहाँ हामी जम्मा भयौँ, भएर यहाँ हामी एकट्ठा हुन पाउँदा एउटा गौरवको कुरा पनि छ। र सँगै हामीले 78को सिट थियो, लगभग 82-83को हामीसँग स्ट्यान्ड आएको थियो। बुटोल काठमाडौँका पनि थिए र पोखरा अनि पछि गएर चितवनका। विडम्बनावश सबैको आफ्नो आफ्नो समस्या हो, समस्याले गर्दाखेरि सबै आउन सक्नु भएन। गर्दा हामी अहिले जम्मा 58 जना समेत टाकटुक भएका छौँ। जे जति पनि तपाईँहरू यहाँ आउनुभयो, हामी भेटघाट गरियो, एक आपसमा चिनियो जानियो, अलिक नचिनेको भाइलाई बहिनीलाई पनि यहाँ आएर चिन्न पाइयो र पुरानो साहबहरूसँग एकदम गल मिलेर यहाँ त है हो, पार्टीमा पनि गल मिलेर गर्नु भनेको त सबभन्दा ठुलो हाम्रो मन मायाभित्रको उपहार त्यही नै हो। र पल्टनले हामीलाई धेरै माया गर्नुभएको छ। तसर्थ हामी सबैले पनि पल्टनलाई सम्झिनुपर्छ, बुझ्नुपर्छ। यस्तो कार्यक्रम फेरि आयो भने म सम्पूर्ण यहाँ अनुरोध गर्न चाहन्छु, यो कार्यक्रममा हामी फेरि सहभागी हुनुपर्छ। पल्टन हाम्रो घर हो, त्यो घरले हामीलाई माया गरेर बोलाउँछन् भने हामी यसलाई दुःख सुख जे हुन्छ केही अप्ठ्यारो नमानिकन आउनुपर्छ। यसैको लागि नै हामीलाई गभर्मेन्टले पल्टनबाट सबै कुराको डकुमेन्ट गरेर हामीलाई पैसा पठाउँछ। आज या भोलि तपाईँको त्यो घन्टी ट्याक्क बज्ने बेला पनि दुई चार पैसा खर्च हुन्छ, यसैको लागि खर्च हुन्छ, यसरी भेट हुन्छ। त्यस कारणले यसको बारेमा हामी कसैले अप्ठ्यारो नमानौँ। जो साथीहरू आउन पाउनु भएन, जो चाहिने बहिनीहरू आउन सक्नु भएन, उहाँहरूलाई फेरि आउने समयमा पनि हामीले आउनको लागि मैले सबैलाई आग्रह गर्दै पुनः 43 गोर्खा राइफल बुटोलको तर्फबाट पोखरा टिम, चितवन टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि हामी मिल्नेछौँ, हामी सँगसँगै जान्छौँ र सँगसँगै आउनेछौँ भन्ने अनुरोधको साथ मैले नमस्ते गर्नु पनि चाहेँ।
बहिनी बोलाएको छ कि बोलाएको मेम साहब जानु।
मैले त अझै एउटा कुरा मैले के पोखरावासीलाई एउटा हाम्रै घर रोक्यौँ भने 19 जना हुनुहुन्छ, बस प्रशस्त ठाउँ छ, मजाले बसौँ, दिदीबहिनीलाई ठाउँ छ, बसौँ त्यहीँ। मलाई अहिले भन्नुहुन्छ भने मैले
ए मेम साहब लाई पहिला मेम साहब लगाइदिनु के अरे
पक्ने एकछिन क्यामेराम्यान आउँदैछ।
त्यहाँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। एउटा फोटो मात्रै लिइदिनु।
हजुरहरू बोल्नु के रे?
अलि पछाडि गर्नु त।
ल अब बिदा हुनेछ, सबैलाई धन्यवाद छ भने चाहिँ।
फोटो रोक्यो होइन, पोखराको फोटो रोक्यो होइन, बुटोलको हो कि होइन?
हाम्रो उसकै पोखराको साहबहरूलाई सम्मान गरेको
बोल्नु त
बुटोल सम्मान, बुटोल भूपो परिवारले पोखराको साहबहरूलाई अहिले एउटा सानो मायाको चुनुले हामीले उहाँलाई सुशोभित गर्दैछौँ। सानो सम्मान दिएको, धेरै दिन सकिएन, यति उहाँहरूले स्वीकार गर्नु भन्ने हामीलाई आशा छ।
धेरै राम्रो गर्नुभयो नि सम्झनाको लागि त हो।
अब यस्तो छ कि च्याप्पै उहाँले गरिहाल्नु, उहाँले गरेपछि के गर्ने?
एकदम राम्रो।
भिडियोलाई खडा नगरेको कारणले अलिक सर्टेज भयो।
साहब, डाक्टर साहब है।
खोइ त ताली, खोइ ताली।
ओ यो पनि तपाईँ अहिले अब गुरु फोटो त्यहाँ।
भिडियो त फेरि सबैलाई लिन मन लाग्छ क्या मलाई त फेरि। म कसैलाई सकेसम्म नछुटाउँ।
युट्युबर त्यस्तै त हो।
सुरेश गुरुङ हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु।
किन म्यास्रो हुनुभएछ पल्टन छोडेर?
होइन, अब यहाँ अब 39 GTC छोड्दैछ नि त, त्यसले गर्दाखेरि दुःख लाग्छ। अब हाम्रो कमल साहबसँग बिछोड हुँदैछ, हाम्रो त्रिलोक साहबसँग बिछोड हुँदैछ, दुःख त लागिहाल्छ नि होइन र?
पल्टनको भाइ सबै भाइहरू होला साहब।
साहबहरू
तयार तपाईँले दुई चार कुरा जाओस् न।
दिदीबहिनीहरू जानको लागि रेडीमा हुनुहुन्छ।
राव साहब।
यो ब्रिडिअर हुनुभएको छ भने सुनेको मात्रै बल्ल आँखाले टक्क देख्यो क्या। कति सुहाएको छ केटा।
विश्वास थिएन कि
अहिले हैछ भने टक्क।
अर्को युनियन, अर्को रियुनियन, अर्को जो गेट टुगेदर या उसमा त जनरल लागेको हुन्छ।
पहिला पहिला सब चावल। नहीं होइन सब।
नास्ता ब्रेकफास्ट। मैले हालेको छैन, यो त आफै भयो भिडियो मात्र, म आफै झुकियो के भयो के भयो।
नेटले खिच्नु यो फोटो सेसनले एकदम समय खान्छ।
भयो भयो।
हाम्रो हुँदैछ नि त, हाम्रो त हुँदैछ क्या।
फेरि छेक्यो एउटा अगाडि। कहाँबाट खिच्यौ कि त्यसै मोबाइल खेलाएर बस्छ।
यही खाना
क्यामेराले खिच्दैछ।
डिसेन्टी।
आमासँग सम्बन्ध। भयो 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 भयो।
अब जाने मान्छे हामीहरू।
अब जाने है।
अब घर जानु तयारी, मिठाई खाँदैछौँ।
अन्त खाने खै त बहिनी नलिनु भएको?
नास्ता खान्छ। लिइसकेँ म त एकदम फटाफट फटाफट खाइसकेँ।
हजुरको नआएर चाहिँ खै लिनु भएन?
पानी खाए पिसाब लाग्छ।
ल हामी त दुईचोटि नास्ता।
लास्ट पे होला।
ऱ्याङ्क
किनकि
आफूले खाना भुल्नु होला फेरि।
खान्छु दाइ खाना त।
दबाएर खानुहोस् है दिदीबहिनीहरू, बाटो भोक लाग्छ।
ल फटाफट लिनु। सुरेश दाइ कता खानुभयो नि होइन? काका ल ल।
बिना क्यों होइन आज? क्यों भयो बिना?
हाम्रो पल्टनको ब्रिगेडियर जयदीप चन्द साहब जो सेन्टर कमान्डेन्ट हुनुहुन्छ अहिले र उहाँको निर्देशनमा टिम 39 गोर्खा राइफल्सले टिम 43 जिआरले हामीलाई 27बाट लिएर 30सम्म यो अवसर जुटाइदिएकोमा हामी साहबलाई लगायत टिम 43लाई हामी हाम्रो भुपुको तर्फबाट नेपालको सम्पूर्ण पोखरा, बुटवल, चितवन, नवलपुर, नेपालगञ्ज, काठमाडौँ, देहरादुनसहित लगाएर धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी धेरै आभारी छौँ साहब। यो यस्तो प्रकारको काशी दर्शन, काशी कथा, यो एउटा नौलो किसिमको हामीलाई अनुभव भयो। साहब, मेम साहब, विशेष गरी टिम 43 जिआरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you sir, धेरै धेरै धन्यवाद। र साहबलाई यसो पोखराको सानो चिनो स्वरूप एउटा अस्ति लगाउन पाएन साहब, यो हाम्रो लोगो एउटा प्रदान गरिदिनु हुनुको लागि बिना बहिनीलाई आग्रह गरेँ साहबलाई। साहब, कमान्डर साहबको सायद टाइम छैन अहिले। म टिम 43 जिआरसँग 5 मिनट समय माग्छु साहबहरूसँग, कृपया यहीँ रहिदिनु होला भनेर म साहबलाई अब हामीलाई छोड्न आउनुको छ। धेरै धेरै धन्यवाद साहब।
ल सर, राम्रो लाग्यो हजुरहरू आउनुभयो।
हामी मेजर जनरल भएपछि हामी भेट हुने हो।
हुन्छ साहब। ल एउटा सानो कुरा छ मैले साहब, अरू सबै ठिक छ, सबैको कुरा एउटै हो। अब साहबलाई यो अग्निवीर भर्तीको लागि अब हामीले यो बन्द हुँदै गयो भनेदेखि हाम्रो नेपाल डोमिसाइल होला गोर्खाको निल भइहाल्छ। त्यसो भएर त्यो नेपालको पनि त्यो पहिलादेखि चलिआएको, त्यसको लागि साहब ब्रिगेडियर हुनुभयो, जनरल हुनुहोस्, चिफ हुनुहोस्, तर यो कुरा चाहिँ सक्सेस भएर हाम्रो अग्निवीर सुरु गर्न परोस्। साहबले एक बोलेको र अरू मान्छेले हजार कुरा बोलेको एउटै कुरा हो। साहबले यसमा पहल गर्नुहुनेछ भन्ने मैले साहबसित प्रार्थना गरेको छु।
यो संस्था हाम्रो रहला कहाँ भर्ती नै नभए, यो संस्था रहला हाम्रो हामी बुढो नै नभए, फेरि यही बुढो पनि रहला कहाँ भर्ती नै नभए, अगाडिको प्रयास गर्नु होला साहब। Thank you. Jaideep साहब हो कि होइन? हो कि होइन? हो कि होइन? जयदीप साहब की, कमान्डर साहब की, कमान्डर साहब की। Thank you.
Okay ना, ओके ना, ओके ना।
ल भयो भयो। साहब
यसरी साहब।
हजुर यहीँ हुनुहुन्छ, लगाउनु।
पछाडि परेको।
सँगसँगै
उहाँको म्याडम पनि हुनुहुन्छ है, उहाँको म्याडम पनि हुनुहुन्छ, यहाँ कहीँ हुनुहुन्छ। उहाँलाई पनि खोजेर एसएम दाबको म्याम दाब पनि हुनुहुन्छ। एसएम साहबको म्याडम हुनुहुन्छ कि भन्नु
सरस्वती यो लिँदैन न।
ऊ उता आउनुभयो, ऊ आउनुभयो। बहिनी बहिनी यता आउनुहोस् त।
ए मैले लगाइदिउँला।
सो कामिन कामिन।
साहब हजुर पनि साहब एकछिन छ, हजुर एकछिन छ, हजुर त्रिलोक साहब पनि छ र सिनियर दौलत साहब पनि छ। यहाँ
खानेले खानुहोस्, पिउनेले गाडीमा
5 मिनट टाइम लिएछ। र बहिनी यो भ्लग बनाउनु है हामीहरूको
हजुर हजुर हजुर
ल च्याम्मा खाने अनि पछि जाने।
दिदी, हजुर कता रे बस्नुभएको? भैरवा?
साहब आउनुहुन्छ, राजु साहब आउनुहुन्छ, 2 मिनट दिनु।
पुरानो गाउँ,
यो राजेन्द्र साहब, उपेन्द्र साहब अनि
पुरानो गाउँ, पुरानो गाउँ।
टिकाराम साहब सम्पूर्ण प्लस टिम पल्टनको अध्यक्ष साहबहरूले हाम्रो लागि जति मेहनत जति भागदौड गर्नु साहब हामीलाई थाहा छ, किन हामीले यो ड्युटी निभाएको हो।
ए
हजुरहरूले हामीलाई सुविधा दिनको लागि रात दिन हजुरले सुत्नु भएको छैन साहब। त्यस कारणले गर्दाखेरि भरत साहब र हामीले जति सम्झन सकेको छौँ सानो सानो मायाको चिनो लिएर आएका थियौँ। त्यस अर्थले अहिले आतुरी आतुरी भयो साहब। अब हजुरहरूले यो बिदाईको क्रममा अब हजुरहरूलाई धेरै धेरै सम्पूर्ण हामी नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु साहब। र बहिनीहरूलाई माला लगाइदिनुको लागि मैले आग्रह गरेँ। हजुरको नगर्दा साहबलाई लगाउँदै जानु दौलत साहब सिनियर हुन्छ 40 705 वाला, टिकाराम पुन साहब होइन फोटो। अनि हाम्रो सिनियर साहब सुबेदार मेजर हाम्रो क्याप्टेन वीरबहादुर थापा साहब हुनुहुन्छ दार्जिलिङदेखि। त्यसपछि हाम्रो नायब सुब्दार भरत साहब अनि सुब्दार खेमबहादुर राणा साहब अनि नायब सुब्दार गगन थाका साहब अनि हाम्रो कर्णक साहब हुनुहुन्छ एउटा, उहाँलाई पनि धन्यवाद भनिदिनु होला साहब प्लिज साहब। त्यही त साहब। र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे साहब सम्पूर्ण उसको तर्फबाट। त्रिलोक साहबलाई, उहाँ त्रिलोक साहब हुनुहुन्छ।
सब काम देहरादुनको परिवार।
यो बाबुहरूलाई लगाइदिनु होला हुन्छ। केशव साहबलाई लगाइदियो त, लगाइदिइसक्यो। केशव साहबलाई लगाएँ होइन। Thank you साहब।
हो त नि, छिटो हिँड्यो भने।
मोबाइल लिन्छ त्यो।
ल।
कता फेरि बिचमा?
बाई बाई, अर्को प्रोग्राममा भेटौँला हजुरहरूसँग। बाई सबैजनालाई, ल बाई बाई। ल बाबुहरू सबैलाई ल अब हामी पोखरा ल
एक मिनट है,
ल ल ल
खालि यता आउनु, यता आउनु।
ल हाम्रो गाडी। बाई, हाम्रो